सदनमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख डोल प्रसाद अर्यालको रुलिङ। नियमावली बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सञ्चालन गर्न सभामुखको निर्देशन। भारतीय स्थल सेनाध्यक्ष धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मान पदवी प्रदान। ससाना नदीहरूमा जलसतह उल्लेख्य बढ्ने भन्दै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। आन्तरिक राजस्व विभागद्वारा पाक्षिक करदाता प्रोत्साहन पुरस्कार घोषणा। 350 रुपैयाँको सामान किनेका उपभोक्ताले जिते 10 लाखको बम्पर उपहार, 3,57,000 बिल दर्ता। काङ्ग्रेस वरिष्ठ नेताहरूलाई समेट्ने शर्तमा गगन थापालाई सभापति स्वीकार्न तयार रहेको काङ्ग्रेस इतर समूहका नेता शशाङ्क कोइरालाको भनाई। पार्टीभित्रको दूरी घटाउन आफू निरन्तर प्रयासरत रहेको दावी। सामान्य रुगा लाग्दा मन्त्रीलाई हेलिकप्टर उपलब्ध हुने तर जनताले एम्बुलेन्स नपाउने भन्दै रासोपा सांसद पारसमणि गेलालको प्रश्न। अनावश्यक देश दौडाहा छाडेर मन्त्रालयको काममा ध्यान दिन मन्त्रीहरूलाई आग्रह। वैदेशिक रोजगारीमा ज्यान गुमाएका युवाको शव झिकाउन मन्त्री र सचिवको ढोका चहार्नु परेको भन्दै रासोपा सांसद आशिका तामाङको असन्तुष्टि। 3 दिनभित्र जवाफ दिन सभामुखद्वारा सरकारलाई निर्देशन। फुटबल स्टार क्रिस्टियानो रोनाल्डोद्वारा व्यावसायिक खेल जीवनबाट सन्यास लिने स्पष्ट संकेत। सम्भवतः चालु सिजन नै आफ्नो अन्तिम वर्ष हुने 41 वर्षीय पोर्चुगिज कप्तानको घोषणा। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भदौ 1 गते सोमबार, तदनुसार 17 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। प्रतिनिधि सभाको बैठकमा सभामुख डोल प्रसाद अर्यालले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको माग गर्दै विरोध जनाएपछि सभामुख अर्यालले यस्तो रुलिङ जारी गरेका हुन्। प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा उहाँको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा परेका प्रश्नहरूको संसदमै उपस्थित भई जवाफ दिन सभामुखले प्रधानमन्त्रीलाई स्पष्ट निर्देशन दिएका छन्। नियमअनुसार प्रत्येक महिनाको पहिलो हप्ताको एक दिन पहिलो 1 घण्टा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरका लागि समय निर्धारण गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको छ। सभामुखबाट सरकार र प्रधानमन्त्रीका नाममा रुलिङ भएपछि लामो समयदेखि विरोधमा उत्रिएका विपक्षी दलका सांसदहरू बैठक सञ्चालनका लागि सहमत भई आफ्नो आफ्नो स्थानमा बसेका थिए। भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले सेनाध्यक्ष सेठलाई उक्त मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच सन् 1950देखि एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने ऐतिहासिक परम्परा रहिआएको छ। सोही परम्पराको निरन्तरता स्वरूप 3 दिने औपचारिक भ्रमणमा नेपाल आउनुभएका सेनाध्यक्ष सेठलाई यो मान पदवी प्रदान गरिएको हो। यसअघि जङ्गी अड्डा पुग्नुभएका भारतीय सेनाध्यक्ष सेठ र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलबीच शिष्टाचार भेटघाट समेत भएको थियो। भेटका क्रममा दुई देशका सेनाबीचको पारस्परिक सम्बन्ध र सैनिक सहकार्यबारे छलफल भएको छ। समारोहमा उपराष्ट्रपति, परराष्ट्र मन्त्री, नेपाल सरकारका उच्च अधिकारीहरू, नेपाली सेनाका वरिष्ठ अधिकृतहरू तथा नेपालका लागि भारतीय राजदूतको उपस्थिति रहेको थियो। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न जिल्ला भई बहने ससाना नदीहरूमा जल सतह उल्लेख्य बढ्ने भन्दै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार बर्दिया स्थित किरिन नदी जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। नदीमा पानीको बहाव निरन्तर बढ्दो क्रममा रहेकाले तल्लो तटीय क्षेत्र र डुबान भइरहने स्थानका बासिन्दाहरूलाई विशेष सावधानी अपनाउन भनिएको छ। यसैबीच काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सोलुखुम्बु, गोर्खा, कास्की र स्याङ्जा सहितका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। यस्तै चितवन, नवलपरासी, बाँके, बर्दिया, सुर्खेत, बझाङ, कैलाली र कञ्चनपुर लगायतका जिल्लाका खोला नालाहरूमा पनि बहाव बढ्ने पूर्वानुमान गरिएको छ।
विभागले साना नदी आसपासका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई सतर्क रहन र सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। करदाता प्रोत्साहन पुरस्कार कार्यक्रम अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक विजेताहरूको नाम घोषणा गरिएको छ। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले विजेताहरूको घोषणा गर्नुभएको हो। घोषणा अनुसार गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट मात्र 350 रुपियाँको सामान खरिद गरी बिल अपलोड गरेका एक भाग्यशाली उपभोक्ताले 10 लाख रुपियाँको बम्पर करदाता प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। साउन 16 गतेदेखि 31 गतेसम्मको अवधिमा उपभोक्ताहरूबाट 3,57,149वटा नगद कारोबारका बिल उपहारका लागि दर्ता भएका छन्। साउनको पहिलो 15 दिनमा करिब 7,000 बिल मात्र दर्ता भएकोमा दोस्रो पाक्षिकमा सहभागीहरूको सङ्ख्यामा ठूलो उछाल आएको छ। डिजिटल प्रणाली मार्फत बिजक दर्ता गराई कर प्रणालीलाई पारदर्शी बनाउने उद्देश्यले सञ्चालित यस कार्यक्रममा उपभोक्ताको सहभागिता निकै उत्साहजनक देखिएको आन्तरिक राजस्व विभागले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीका सिनियर नेताहरूलाई उचित सम्मानका साथ समेटेको अवस्थामा गगन थापालाई सभापति मान्न तयार रहेको बताएका छन्। काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै नेता कोइरालाले पार्टीभित्र देखिएको विवाद समाधानका लागि सिनियर नेताहरूलाई नछुटाउन आग्रह गरेका हुन्। पूर्व सभापति शेरबहादुर देउवा र सभापति गगन थापा बीचको दूरी घटाउन आफूले पहल गरिरहेको र सभापति थापासँग पटक पटक संवाद भइरहेको जानकारी दिए। नेता कोइरालाले आफूलाई एक्लै तान्ने प्रयास सफल नहुने स्पष्ट पार्दै सिङ्गो समूहलाई नै समेटेर लैजानुपर्ने अडान दोहोऱ्याए। पार्टीभित्र पदका लागि नै मुख्य प्रतिस्पर्धा भइरहेको टिप्पणी गर्दै दुवै पक्षले आफ्नो माग स्पष्ट र पारदर्शी रूपमा राखेर सहमति खोज्नुपर्नेमा उनको जोड थियो। मन्त्रीहरू मन्त्रालयको काम छाडेर अनावश्यक रूपमा देश दौडामा निस्किएको भन्दै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद पारसमणि गेलालले संसदमा कडा आपत्ति जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गेलालले मन्त्रीहरूलाई देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटहुटी भन्दै प्रश्न गरेका छन्। पूर्वाधार मन्त्री सुनिल लम्साल बिरामी परेपछि उद्धारका लागि हेलिकप्टर र सेनाको स्काई ट्रक प्रयोग गरिएको प्रसङ्ग उठाउँदै उनले सामान्य रुगा लाग्दा मन्त्रीलाई हेलिकप्टर उपलब्ध हुने तर जनता मर्न लाग्दा समेत अस्पताल पुग्ने साधन नपाउने अवस्था रहेको बताएका छन्। मन्त्रीहरू जिल्ला जिल्ला पुगेर भिडियो र प्रचारबाजी गर्दैमा जनता खुसी नहुने उल्लेख गर्दै उनले बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमै बसेर नीति निर्माण र निर्णय प्रक्रियामा ध्यान दिन आग्रह गरेका छन्। पछिल्लो समय मन्त्रीहरू आगामी चुनावलाई लक्षित गरी जिल्ला भ्रमणमा व्यस्त बनेपछि सत्ता पक्षकै सांसदहरूले उनीहरूको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। विदेशमा ज्यान गुमाएका नेपाली नागरिकको शव स्वदेश ल्याउन एउटै विषय बोकेर मन्त्री र सचिवको ढोका चाहनु परेको भन्दै सत्तारूढ रासोपाकी सांसद आशिका तामाङले संसदमा तीव्र असन्तुष्टि व्यक्त गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले धादिङका सन्तोषको शव नेपाल झिकाउने विषयमा 37 दिनअघि सदन मार्फत सरकारको ध्यानाकर्षण गराए पनि उक्त विषय शून्यमै बिलाएको बताएकी छन्। संसदमा आवाज उठाउँदा पनि सुनवाई नभएपछि एउटा सांसदले एउटै कामका लागि मन्त्रीदेखि सचिवसम्मको ढोका कहिलेसम्म धाउनु पर्ने हो भन्दै उनले सरकारप्रति प्रश्न गरेकी छन्। अर्थ मन्त्रालयले बजेट छुट्याए पनि कार्यविधिको बहानामा शव ल्याउन ढिलाइ गरिएको उनको भनाइ छ। सदनमा जवाफ नआउन्जेल उठेरै विरोध जनाउने अडान सांसद तामाङले लिएपछि सभामुखले उक्त विषयमा पनि 3 दिनभित्र स्पष्ट पारदर्शी जवाफ पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका छन्। विश्व फुटबलका दिग्गज खेलाडी एवं पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले व्यावसायिक फुटबलबाट सन्यास लिने स्पष्ट सङ्केत गरेका छन्। 41 वर्षीय सुपरस्टार रोनाल्डोले एक अन्तर्वार्ताका क्रममा चालु सिजन नै आफ्नो खेल जीवनको अन्तिम वर्ष हुन सक्ने बताएका छन्। Saudi Pro League club Al नासारका star forward रोनाल्डोले 25 वर्ष लामो समर्पण र त्यागपछि एउटा शानदार विरासत छाडेर जान चाहेको व्यक्त गरेका छन्। फुटबलबाट अलग भएपछि आउने खालीपनलाई पूर्ति गर्न भविष्यका लागि परिवार केन्द्रित योजनाहरू बनाइसकेको भनाइ छ। 5 पटकका ब्यालोन डिओर विजेता रोनाल्डोले आफ्नो ऐतिहासिक करियरमा 5 पटक च्याम्पियनसिप लिग र पोर्चुगलका लागि 2016 को युरो कप उपाधि जितिसकेका छन्। अन्तर्राष्ट्रिय र क्लब फुटबलमा गरी कुल 976 गोल गरिसकेका रोनाल्डो 1000 गोलको ऐतिहासिक माइलस्टोनबाट अब मात्र 24 गोल टाढा रहेका छन्। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।